सरकारले इन्टरपोल मार्फत प्रयास गर्दा पनि नेपाल ल्याउन नसकेको काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा अबको 4 दिनपछि आफै नेपाल आउने भएका छन्। देउबालाई भव्य स्वागत गर्न नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू 28 गते दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने तयारी छ। तर देउबा नेपाल आउने चर्चासँगै एउटा प्रश्न निकै जोडतोडको साथ उठ्न थालेको छ, त्यो हो 28 गते देउबाको हातमा नेता तथा कार्यकर्ताले दिएको फुलको गुच्छा हुन्छ कि प्रहरीको हतकडी। किनकि सम्पत्ति शुद्धिकरण विभागले देउबा दम्पति विरुद्ध जिल्ला अदालत काठमाडौँ पक्राउ पुर्जी लिएको थियो। पछि सर्वोच्चले त्यसलाई खारेज गरे पनि जेनजी आन्दोलनको दिन आगलागी भएको बुढा नीलकण्ठ स्थित रहेको देउबा निवास अगाडि पटक पटक देउबाकी श्रीमती र छोरालाई बयान दिन उपस्थित हुनु भन्दै पत्र टाँस गरिरहेको छ। यति मात्रै नभएर नेपाल सरकारले देउबा दम्पतिलाई फरार आरोपी भन्दै पक्राउ गरी नेपाल पठाउन इन्टरपोललाई आधिकारिक च्यानल मार्फत अनुरोध समेत गरेको छ। अब यतिसम्म गरिसकेको सरकारले देउबा आफै नेपाल आउने भएपछि विमानस्थलबाटै पक्राउ गरेर अनुसन्धान गर्ने हिम्मत राख्छ कि राख्दैन त्यो भन्ने हेर्न बाँकी छ। खैर, अहिले नेपाली काङ्ग्रेस स्पष्ट रूपमा दुई भागमा विभाजित भएको छ। गगन थापा र देउबाबीच काङ्ग्रेसको आधिकारिक सभापति को हो भन्ने बारे सर्वोच्च अदालतले अन्तिम टुङ्गो लगाउने तयारी गरिरहेको छ। सर्वोच्चको फैसला जे आए पनि गगन पक्षबाट छुटिएर अलग्गै पार्टी सञ्चालन गर्ने तयारी देउबा पक्षले गरिसकेको छ, जसको लागि उनीहरूले छुट्टै पार्टी कार्यालय समेत खोलिसकेको छ। खैर, काङ्ग्रेसको आधिकारिकता कसको पोल्टोमा जाला त्यो भविष्यले देखाउँदै गर्छ। तर आजको प्रश्न भनेको चाहिँ 28 गते देउबा पक्राउ पर्छन् वा पर्दैनन् भन्ने नै हो। भदौ 24 गते बुढा नीलकण्ठ स्थित रहेको देउबा निवासमा देउबा दम्पतिमाथि कुटपुट हुनुका साथै उनीहरूको घरमा आगलागी समेत भएको थियो। त्यसपछि देउबाको घरमा नेपाली र विदेशी गरी थुप्रै पैसाहरू जलेको अवस्थामा भेटिएको थियो। जस पश्चात सम्पत्ति शुद्धिकरण विभागको टोली निवासमै पुगेर जलेको नोटको टुक्रा, खरानी र आवश्यक अन्य प्रमाणहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाएको थियो। त्यसपछि रासोपाको सरकार आएको केही दिनमै देउबा निवास बाहिर बयान दिन हाजिर हुनु भनेर पत्र टाँसियो र सोही आधारमा काठमाडौँ जिल्ला अदालतबाट देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी समेत लिएको थियो। तर देउबा दम्पति चुनाव अगाडि नै उपचारको लागि भन्दै विदेश गएको कारणले गर्दा उनीहरू तत्कालको लागि पक्राउ परेनन्। त्यसपछि उनीहरूलाई समातेर नेपाल पठाइदिन भन्दै सरकारले सम्बन्धित निकाय मार्फत इन्टरपोललाई पत्र काट्यो। तर इन्टरपोलले पक्राउ गर्न पर्याप्त प्रमाण नपुगेको भन्दै देउबा दम्पति पक्राउ गर्ने बारे सूचना आफ्नो प्लेटफर्ममा प्रकाशन गर्न मानेन। त्यसपछि सर्वोच्च अदालतले सरकारले ल्याएको अध्यादेश अर्थात् अबदेखि सम्पत्ति शुद्धिकरण विभागले चलाएको मुद्दा जिल्ला अदालतमा नभई सिधै विशेष अदालतमा दर्ता हुने नियम बनाएपछि सोही अध्यादेश अनुसार देउबा दम्पति विरुद्ध लिएको पक्राउ पुर्जी स्वत खारेज भएको फैसला गर्यो। त्यसपछि केही हप्ता पछाडि प्रधानमन्त्री कार्यालयबाटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी ठेक्का प्रकरणको मुद्दा अगाडि बढायो। यसमा पनि देउबाकी श्रीमती तथा तत्कालीन परराष्ट्र मन्त्री आरजू राणालाई समेत अनुसन्धान गरिरहेको अख्तियारले बतायो। त्यसपछि सम्पत्ति शुद्धिकरण र राहदानी ठेक्कामा भ्रष्टाचार भएको हुन सक्ने भन्दै यो दुवै केसमा अनुसन्धान गर्नुपर्ने देखिएकोले पुनः राज्यले इन्टरपोललाई पत्रचार गर्ने तयारी गरिरहेको बीच देउबा दम्पति आफै नेपाल आउने भएको हो। त्यसैले अब प्रश्न यो छ कि यही 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने देउबाको हातमा कार्यकर्ताले दिएको फुलको गुच्छा हुन्छ कि प्रहरीले दिएको हतकडी?